आइतबारसम्म सामान्य जीवनशैली बिताइरहेका पूर्व सभामुख तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको भौतिक शरीरले मंगलबार बिहानदेखि सदाका लागि यो संसारबाट विश्राम लिएको छ। एकाएक धुवाँसरी फैलिएको नेवाङको निधनको खबर हर कोहीलाई अपत्यारिलो लागे पनि अस्पतालले उनको मृत्यु हृदयघातबाट भएको पुष्टि गरेको हो। पछिल्लो समय हृदयघातका कारण मृत्यु हुनेको सङ्ख्या ह्वात्तै बढेको छ। हृदयघात सुन्दा जति सामान्य लाग्छ, यसबाट मृत्यु हुनेको तथ्याङ्क हेर्दा र सुन्दा त्यति नै डर लाग्दो छ। संसारभर हृदयघातबाट वर्षेनी 90 लाख मानिसको ज्यान जाने गरेको छ। 6 वर्षअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्ना पुत्र प्रकाश दाहाललाई हृदयघातकै कारण गुमाउनु परेको थियो। त्यस्तै माओवादी नेता पोस्टबहादुर बोगटीलाई पनि यही रोगले लगेको थियो। मुटुको रक्तनलीमा अचानक अवरोध आएर मुटुको मांसपेशीमा हुने रक्त सञ्चारको कमीले हृदयघात हुने गर्छ। जब मुटुको धमनीमा विभिन्न बोसोजन्य पदार्थ जम्मा भई धमनीहरू साँघुरो हुन्छ, तब मुटु स्वयंले अक्सिजन, ग्लुकोज जस्ता अन्य खनिज पदार्थ प्राप्त गर्न सक्दैन र मुटु कमजोर भई हृदयघात हुने चिकित्सकहरू बताउँछन्। हृदयघात भएको बेलामा छातीको बीच भागमा दुख्ने, भारी हुने, श्वास फेर्न गाह्रो हुने, मुटुको धड्कन बढी भएको अनुभव हुने, धेरै पसिना लाग्ने, रिगन्टा लाग्ने हुने गर्छ। कसै कसैलाई पेटको माथिल्लो भाग दुख्ने, बेहोस हुने, शरीरको कुनै भाग चलाउन गाह्रो हुने जस्ता लक्षणहरू पनि देखिन सक्छ।
हार्ट एट्याकको प्रमुख लक्षण भन्दाखेरि छातीको बीच भागमा ठुलो एरियामा छाती पोल्नु, दुख्नु, दबाव जस्तो अनुभव हुनु या कसैले थिचेको जस्तो अनुभव गर्नु, यो अचानक सुरु हुन्छ र यो दुखाइ या यो जुन डिस्कम्फोर्ट छ कहिलेकाहीँ पेटको माथिल्लो भागमा भन्नाले ग्यास्ट्रिकको रिजनमा, कहिलेकाहीँ घाँटीको रिजनमा र कहिलेकाहीँ देब्रे हाततिर, रेयरली यो दाहिने हाततिर पनि सर्ने, दुइटै यो कुमतिर पनि यसको प्रभाव हुन सक्ने, घाँटीतिर दाँतहरू पनि दुख्ने।
हृदयघात नसर्ने रोग हो, तर नेपालमा 71% मृत्यु यस्तै नसर्ने रोगबाट हुने गर्छ। धनी, गरिब, बालक, युवा, वृद्ध कुनै वर्ग वा उमेर समूह नचिन्ने यसबाट कोही जोखिममुक्त छैन, तर लैङ्गिकतामा भने यसले केही फरक पार्छ। महिलाको तुलनामा पुरुष हृदय रोगको उच्च जोखिममा हुने गर्छ, तर महिलालाई हुँदै नहुने भने होइन। उच्च रक्तचाप, मधुमेह, चुरोट सेवन, मोटोपन, शारीरिक व्यायामको कमी, उच्च कोलेस्ट्रोल, अत्याधिक तनाव तथा नकारात्मक सोच, बढ्दो उमेर, पारिवारिक कारण जस्ता समस्याले यसको जोखिम बढी हुने गर्छ।
पोलिसी लेभलमा हामीले मेजर कुरा चाहिँ स्ट्यान्ड लिनुपर्नेछ। अब यो अलि अनपपुलर स्ट्यान्ड लिनै पर्नेछ, किनभने चुरोट र यो indoor pollution including smoking, outdoor pollution, अब त्यसपछि अर्को जोखिम भनेको एक्सर्साइज नगर्ने, अल्छी गर्ने, मोटापन, अनि त्यसपछि चाहिँ पसिना ननिकाल्ने। You have to stick to the basic rules. त्यो चाहिँ गरिएन भने स्वास्थ्य कायम हुँदैन। त्यसपछि अर्ली डिटेक्सनमा काम गर्नुपर्नेछ। सुगर छ भने पहिले पत्ता लगाउने र कन्ट्रोल गर्ने, प्रेसर चाहिँ छ कि छैन हेर्ने, उमेर पुगेको मान्छेले हेर्नु पर्यो।
अव्यवस्थित जीवनशैलीकै कारण 75% मुटु रोग र 90% हृदयघात सम्बन्धी मुटु रोग लाग्ने कुरा विभिन्न अनुसन्धानबाट प्रमाणित भइसकेको छ। मानव र प्रकृतिबीचको बढ्दो दूरी, वातावरणीय प्रदूषण, मानसिक तनाव, अल्छीपना जस्ता जीवनशैलीको उचित व्यवस्थापन गर्न नसक्नुले हृदयघातका बिरामी बढाउँदै लगेको छ। त्यसैले जीवनशैली परिवर्तन गरेर हृदय रोग र हृदयघातको जोखिमलाई कम गर्न सकिन्छ। मुटु रोगबाट बच्न खानामा पनि विशेष ध्यान दिन जरुरी छ। रेसा र चोखरयुक्त खाद्यान्नहरूको समायोजन गर्दै सलाद, हरिया सागसब्जी जस्ता खानालाई प्राथमिकतामा राख्नुपर्छ। भिटामिन ए, सी र ई पाइने खानेकुरा र एन्टिअक्सिडेन्टयुक्त भोजन मुटु रोगीका लागि अपरिहार्य हुने गर्छ। यसबाहेक नियमित व्यायाम, सकारात्मक सोच र नियमित चिकित्सकसँगको परामर्श गर्न पनि अति आवश्यक छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।